हे जति सक्छ यही ठाउँमा घट्ने हो, परदेशमा नि हाड छाला घोट्ने हो। जति सक्छ यही देशमा घट्ने हो, परदेशमा नि हाड छाला घोट्ने हो। कति छिटै उज्यालो भयो, हालै बास्यो डाँडैमा जुन लायो।
हे विदेश गएर ऋण पनि फाल्यो, पल्लो घरको ठुलेले घर हाल्यो।
हे छोडी जाँदा दुख्छ नि मनको घाउ, मलाई ठुलो सुन्नुभन्दा तिम्रो पाउ।
हे राम्रो हुन्न विदेशको नुन पानी, दिन मैले सकिन सुन पानी।
नमस्कार अनि हार्दिक स्वागत छ। फेरि अर्को दोहोरी लिएर हामी उपस्थित भएका छौँ। विभिन्न च्यानलबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म खगेन्द्र पुनको हार्दिक साङ्गीतिक अभिवादन छ। हामीले दाङको नारायणपुरमा धेरै दोहोरीहरू छायाङ्कन गर्दै आइरहेका छौँ। कहिले कुन ठाउँमा, कहिले कुनै ठाउँमा, यस्तै गर्दै गर्दाखेरि आजको यो बसाइमा पनि एउटा मिठो दोहोरी भाका लिएर आएका छौँ। आजको दोहोरी भाका प्रस्तुत गर्नका लागि वरिष्ठ गायक चन्दन गिरि दाई हुनुहुन्छ। दाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी भाका छोप्नका लागि हुनुहुन्छ सन्तोष परियार हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी भाका छोप्नका लागि धरम मगर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। चन्दन दाईसँग दोहोरी भिड्नका लागि महिलातर्फ हुनुहुन्छ विष्णु आजादजी हुनुहुन्छ, यहाँलाई स्वागत छ, पाल्पाबाट आउनु भएको छ। त्यसै गरी छेउमा भाका छोप्नका लागि बिन्ता विशी हुनुहुन्छ, पाल्पाबाटै हुनुहुन्छ। त्यसै गरी भाका छोप्नका लागि देविका बुढाथोकी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत सम्मान छ। र त्यसै गरी आजको यो बाँसुरीमा मिठो धुन बजाएर हामीलाई मिठो साथ दिँदै हुनुहुन्छ ओम कृष्ण डाँगी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत अनि सम्मान छ। त्यसै गरी मादलमा साथ दिँदै हुनुहुन्छ चेतन केसी, यहाँलाई पनि हार्दिक स्वागत सम्मान छ। र यहाँ जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक सम्मान छ। सबैको नाम भएर भनेर नभएला यहाँहरूले हामीलाई साथ दिनुभएको छ। धेरै आमाहरू आउनु भएको छ, धेरै दाईहरू आउनु भएको छ। सबैलाई हार्दिक सम्मान गर्दै भाले बास्यो उज्यालो भयो यो गीत गाउँछौँ। आजको दोहोरी दाइले र हाम्रो विष्णुजीले गाउँदै हुनुहुन्छ। यो दोहोरीका सर्जक स्रष्टालाई हामी यहाँबाट हार्दिक सम्मान गर्छौँ र आजको यो भाका सुरु गर्न चाहन्छौँ।
हे मेरी बुढी छौ क्यारे सच्चा, राम्रोसँग हेर्ने बाल बच्चा। मेरी बुढी छौ क्यारे सच्चा, राम्रोसँग हेल्छ रे बाल बच्चा। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे हुने भयो एकजना बेगलै, क्यारे होला घर धाने कलाई। हुने भयो दुईजना बेगलै, क्यारे होला घर धाने कलाई। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे घर सानो घरको धन्दा, सिपालु छेउ तिमी चाहिँ म भन्दा। घर सानो घरको धन्दा, सिपालु छेउ तिमी चाहिँ म भन्दा। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे बरबिनाको पिपलो बाँचे झैँ तिमी बिना हुन्छ हात भाँचे झैँ। बरबिनाको पिपलो बाँचे झैँ तिमी बिना हुन्छ हात भाँचे झैँ। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे पानी बिना माछीको जस्तै छ गरिबीको जिन्दगी यस्तै छ। पानी बिना माछीको यस्तै छ गरिबीको जिन्दगी यस्तै छ। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे बस्न पाए सानोको छेउछाउमा लाउँथे बरु टालेको 10 ठाउँमा। बस्न पाए सानोको छेउछाउमा लाउँथे बरु
तिम्रो जीवन सक्दैन बिगार्न, साउको ऋण छ तिर्नलाई के गर्न। तिम्रो जीवन सक्दैन बिगार्न, साउको ऋण छ तिर्नलाई के गर्न। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे दुःख सुख दुवैमा बाँडौँला, ऋण तिर्नलाई खरिया फाँडौँला। दुःख सुख दुवैमा बाँडौँला, ऋण तिर्नलाई खरिया फाँडौँला। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे आधा खुसी आधा छ डर पनि, बन्दगी छ त्यही एउटा घर पनि। आधा रसी आधा छ डर पनि, बन्दगी छ त्यही एउटा घर पनि। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे तिमीसँग हिँड्छु के म पनि, काम गरौँला रात दिनै नभनी। तिमीसँग हिँड्छु के म पनि, काम गरौँला रात दिनै नभनी। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे आउन क्या हो गरिबको दिन पनि त्यतिकै छ पुरानो ऋण पनि। आउन क्या हो गरिबको दिन पनि त्यतिकै छ पुरानो ऋण पनि। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो,
छाला घोट्ने हो। जति सक्छौँ यही देशमा खट्ने हो, परदेशमा नि छाला घोट्ने हो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
आधा आधा खाएका छौँ रोटी, जान्छु सानो विदेशमा एकचोटि। आधा आधा खाएका छौँ रोटी, जान्छु सानो विदेशमा एकचोटि। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे तिमी गए सब खुसी खोटियो, मेरो खुसी त्यही आधा रोटी हो। तिमी गए सब खुसी खोटियो, मेरो खुसी त्यही आधा रोटी हो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लाग्यो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे गाउँको कामले गए नरिन पनि, लगाउनु छ त्यो घरमा टिन पनि। गाउँको कामले गए नरिन पनि, लगाउनु छ त्यो घरमा टिन पनि। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे रुँदा क्या बाबु र नानी, खरले पानी छेकिन्छ घाम पानी। रुँदा क्या बाबु र नानी, खरले पानी छेकिन्छ घाम पानी। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे विदेश गएर ऋण पनि फाल्यो, पल्लो घरको ठुलेले घर हाल्यो। विदेश गएर ऋण पनि नुन पानी दिन मैले सकिन सुन पानी। राम्रो हुन्न विदेशको नुन पानी दिन मैले सकेन सुन पानी। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे छोडी जाँदा दुख्छ नि मनको घाउ, मलाई ठुलो सुन्नु भन्दा तिम्रो पाउ। छोडी जाँदा दुख्छ नि मनको घाउ, मलाई ठुलो सुन्नुभन्दा तिम्रो पाउ। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे पहिला सानो राम्ररी कमाउला, दुई साल पछि फर्केर रमाउला। पहिला सानो राम्ररी कमाउला, दुई साल पछि फर्केर रमाउला। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे तिमीलाई के थाहा यो आँसु धर्केछ, क्यारी पठाउ मुटु नै चर्केछ। तिमीलाई के थाहा यो आँसु झर्केछ, क्यारी पठाउ मुटु नै चर्केछ। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लाग्यो।
उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो।
कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लाग्यो।
उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हजुर, उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडीमा जुन गयो। साह्रै मार्मिक भाका। यति बेला देश विदेशमा धेरै नेपालीहरू छरिएर बस्नु भएको छ। नेपालीहरू सायद प्रवासमा नबसेको कसैको जीवनमा त्यो भोगाइ छैन होला। सबैको भोगाइ प्रवासमा जाने, दुःख गर्ने, आफ्नो घर परिवारलाई, आफ्नो बालबच्चालाई खुसी पार्ने सधैँ सधैँ त्यो चाहना हुन्छ। त्यो चाहना कहिले पनि पुरा भएको हुँदैन। नेपाल हरेक कुराले अगाडि छ, तर अर्थतन्त्रमा कहिले पनि अगाडि बढ्न सकेन। यो गीतले साँच्चै सबैको मन छोएको छ। आजको यो भाका गाइदिनु हुने दाई चन्दन दाईले धेरै एउटा मिठास तरिकाले सबैको मन छुने तरिकाले गाइदिनु भयो दाई। पक्कै पनि नेपाली प्रवासी साथीहरूले धेरै मन पराउनु भएको छ। हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र आज पाल्पाबाट हाम्रो अतिथि कलाकार भनौँ न, दाङ आएको बेला यो संयोग भयो, हामीले यो लाइभ दोहोरी गर्ने प्रयत्न गरिसकेपछि विष्णु आजादजीको हामीले यो मिठो गीत हामीले सुन्न पायौँ, मिठो संयोग बन्यो आज।
भगवान्लाई बिर्सिनुहुन्छ कि लास्ट।
र जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको प्रतिक्रिया, तपाईँको कमेन्ट हामी चाहन्छौँ। र हामी साबिकको राप्ती अञ्चलमा रहेका विभिन्न कलाकारहरू आज जमघट भएका छौँ र हामीले यो क्षेत्रमा केही गर्न चाहन्छौँ र केही गर्न चाहँदा चाहँदै पनि हामीसँग आर्थिक रूपमा हरेक कुराले हामीलाई धेरै रोकिरहेको छ। त्यसैले सहयोग गर्ने सहयोगी मनहरूले पनि हामीलाई केही लाइभ दोहोरीका लागि, व्यवस्थापनका लागि, व्यवस्थापनको पाटोलाई केही सम्हाल्नका लागि कोही हात जोडिनुहुन्छ भने पनि हामी अनुरोध गर्दछौँ। यो भाका गाउँदै गर्दाखेरि म थोरै कुरामा प्रतिक्रिया लिन्छु थोरै दाईको। चन्दन दाई, यो गीत गाउनुभयो नि दाई, यहाँको वास्तविक जीवनमा यो भोगाई भोग्नु पऱ्यो कि परेन?
यो वास्तवमा भोग्नै परेको हो यस्तो, किनभने चाहिँ जति पनि अब गीत कलाकारले गाउँछ कि देखेर गाउँछ कि भोगेर गाउँछ।
हजुर हजुर हजुर
यो पहिलोपटक हो सायद मेरो यो लाइफमा पनि यो दोहोरी बसेको। पहिला त अब गाउँघरमा गाइन्थ्यो, तर दोहोरी गाउन छोडेको लगभग झन्डै 18-20 वर्ष भइसक्यो होला मैले।
हजुर। आज सबै नेपालीहरूले हेरिरहनु भएको छ दाई, यहाँले बोलेका कुरा सबै सत्य नै हुन्, यथार्थ नै हुन्। वास्तविकतामा यो दोहोरी चित्रण गरियो, गाइयो।
हजुर,
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ दाई?
उहाँहरूले जसरी मेरो मायामा बिरानोलाई मन पराइदिनु भएको थियो, यो चन्दन गिरी हो भनेर चिन्नुहुन्थ्यो त्यो बेला, त्यसै गरेर अहिले पनि फेरि मेरो अर्को आउँदैछ यो च्यानल पनि, यो दोहोरीलाई पनि सुनिदिनु होला, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, जसको तस बताइदिनु होला, भनिदिनु होला, माया गरिदिनु होला भन्ने म पूर्ण आशामा छु।
हजुर हजुर।
यही हो।
हस् चन्दन दाई, पहिलाको एपिसोडहरूमा पनि दाईको केही गीत राखेका छौँ दोहोरी, र यहाँहरूले पक्कै पनि दाईको गीत आएको छ भन्ने कुरा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ दर्शकहरूले। अबको साङ्गीतिक यात्रा अझ फलदायी बनोस् दाई, हार्दिक शुभकामना छ दाई।
धन्यवाद, धन्यवाद।
आज थोरै कुरा जोड्छु। हामीसँग पाल्पाकी छोरी पाल्पाली चेली दाङाको अवसरमा विष्णु आजादको हामीले दोहोरी सुन्यौँ। विष्णुजी, आजको यो दोहोरी एकदम न्यायोचित तरिकाले गाउनु भएको छ। यहाँको पारिवारिक कुनै व्यक्ति पनि पक्कै प्रवासमा हुनुहुन्छ, यहाँको जीवनमा पनि मेल खाने गीत नै हो, के भन्नुहुन्छ अन्तिममा?
सबै गीतहरू मेल खाएरै गाइन्छ। मेरो घरभित्रकै दाजुभाइ नभए पनि हाम्रो नेपाली दाजुभाइ जानुभएको छ, उहाँ पनि हाम्रै हुनुहुन्छ।
हजुर
म उहाँहरूलाई सम्झेर गाएँ। मेरो त घरभित्रका त अहिलेसम्म बाहिर हुनुहुन्न।
हजुर।
यही नै हो, डुबेर गाए जस्तो लाग्यो। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। सकेसम्म राम्रो गाउने प्रयास गरेछौँ। चन्दन दाईसँग पहिलो भेट हो यो। पहिलो भेटमै के कस्तो भयो, दाईलाई पनि कस्तो लाग्यो। धेरै गाउन जानेको चाहिँ म मान्छे होइन, भर्खर सिक्दै गरेको, यो सिक्दै गरेको पाल्पाको चेलीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस् विष्णुजी, यहाँको दाङ यात्रा हुँदै गर्दाखेरि दाङमा आएको बेला हामीलाई समय दिनुभयो, यहाँको पाल्पाको यात्रा पनि सुखद रहोस् भन्न चाहन्छु। हस् हस् आदरणीय दर्शकहरू, हामीलाई अन्तिमसम्म हेर्नुभयो, हामीलाई मैले भनिसकेँ अगाडि हाम्रो सपोर्टको लागि यहाँहरू हुनुहुन्छ भने हामीसँग रहनुहोला।
खटाइमा त्यस्तो मर्छ।
हामीले डिस्क्रिप्सनमा डिस्प्लेमा नम्बर छोडेका छौँ। हामीलाई यतिन्जेलसम्म यो दोहोरी सुनिदिनु भयो र यो दोहोरी आजको यो एपिसोडबाट म बिदा हुन्छु। हस्त, नमस्ते।